जय मसीह मण्डली परिवार, आज 30 जुलाईको दिन परमेश्वरको जीवित वचन परमेश्वरको थुमा यूहन्ना 1 अध्यायको 29 देखि लिएर 34 खण्डबाट हेर्नेछौँ। प्रभु येशू, तपाईँलाई म धन्यवाद दिन चाहन्छु बुबा। तपाईँको जीवित वचन बुझ्ने शक्ति सामर्थ्य हामी प्रत्येकलाई दिनुहोस् बुबा। तपाईँ मध्यस्थ भइकन सुन्ने सुनाउने बीचमा मध्यस्थ गर्नुहोस् बुबा। येशू प्रभु आशिष दिनुहोस् आजको वचनबाट, आमेन। मानिसको पापको प्रायश्चितको लागि हरेक बिहान र बेलुकी एउटा पाठोको बलिदान मन्दिरमा गर्न पर्थ्यो। प्रस्थान 29 अध्यायको 38 देखि लिएर जब हामी 42 खण्डलाई हेर्छौँ भने त्यहाँनिर पाप क्षमाको लागि हरेक बिहान अनि बेलुका एउटा पाठोको बलिदान गर्ने चलन थियो। अनि यशाया अगमवक्ताले यशायाको पुस्तक 53:7 अनुसार थुमाको बदलीमा ख्रीष्टको बलिदान हुनुपर्छ भनी अगमबाणी गरेको छन्। यूहन्नाले येशूलाई आफू कहाँ आउँदै गरेको देखेर भने, हेर, संसारको पापलाई उठाई लैजाने परमेश्वरको थुमा भनेर घोषणा गरेको पाउँछौँ। जब यूहन्नाले येशूलाई देखे, तिनले निस्तार चाडमा बलिदान भएको थुमाको रगतले इजरायलीहरूलाई बचाएको थियो, जुन समयमा मृत्युको दूत मिश्रलाई नाश गर्न आएको थियो। प्रस्थान 12 अध्यायको 11 देखि लिएर 13 खण्डमा यी कुराहरू पाउँछौँ। यूहन्नाले यसो भनेर ख्रीष्टको विषयमा साक्षी दिए, मैले आत्मामा स्वर्गबाट परेवा झैँ ओर्लँदै गर्नुभएको देखेर उहाँमाथि बस्नुभयो मैले देखेको छु, औ परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ भनेर अगमबाणी दिएको छु। हालेलुया। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ पापीहरूको निमित्त बलिदान हुनलाई परमेश्वरले प्रबन्ध गर्नुभएको त्यो थुमा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको मृत्युको बलिदानद्वारा पापको दोष र मृत्युको शक्तिबाट छुटकारा सारा संसारको मानिसको निम्ति परमेश्वर कहाँ पुग्ने बाटो तयार गर्नुभएको छ। हालेलुया। केवल उहाँको रगतले मात्र हाम्रो डरलाग्दो पापलाई शुद्ध गर्न अनि पार्न सक्छ र ढाक्छ र त्यस भयङ्कर मृत्युको दण्ड र विनाशबाट छुटकारा दिन सक्छ। हालेलुया। हाम्रो पापको क्षमा भएको बाटो यही हो। पहिलो कोरिन्थी 5:7 अनुसार संसारको पापको अर्थ हरेक अनि प्रत्येकको लागि हो। तपाईँ अनि मेरो पापको छुटकाराका लागि प्रभु येशू ख्रीष्टको रगत, उहाँको बलिदान। येशू प्रभुले हाम्रो पापको मूल्य उहाँको मृत्युद्वारा चुकाउनुभयो। येशू प्रभुले कलवरी क्रुसमा बगाउनु भएको रगतले तपाईँलाई पापदेखि शुद्ध पार्दछ अनि मलाई, अनि त्यस डरलाग्दो अनन्त मृत्युको डरदेखि बचाउनुहुन्छ। हाम्रो जुनसुकै अधर्महरू र स्वयं धर्मीपनाले हाम्रो पापदेखि उम्कन सक्दैनौँ। साँच्ची नै आज असाध्यै शुभ खबर, प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो निम्ति पाप क्षमाको लागि मर्नुभयो अनि त्यो डरलाग्दो अनन्तको मृत्युबाट तपाईँ अनि मलाई छुटकारा दिनुभएको छ। प्रभु येशू ख्रीष्टको बलिदान तपाईँ अनि मेरो पाप छुटकारा अनि अनन्त मृत्युदेखि अनन्त जीवनमा प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई सार्नु भएको छ। अनि तपाईँ जो जति प्रभु येशू ख्रीष्टलाई अहिलेसम्म पाउनु भएको छैन, मेरो उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छैन भने यो असाध्यै असाध्यै शुभ खबर तपाईँको निमित्त हो।
येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् अनि उहाँमा अनन्त जीवन तपाईँले पाउनुहुनेछ। प्रभु येशू, मेरो पापको निमित्त कलवरी क्रुसमा बगाउनु भएको रगतको निमित्त धन्यवाद। तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेमको निमित्त, तपाईँले दिनुभएको पाप क्षमाको निमित्त, तपाईँले दिनुभएको अनन्त जीवनको निमित्त वा धन्यवाद। डरलाग्दो पापबाट छुटकारा दिनुभएको निमित्त। येशू प्रभु, सदा सर्वदा तपाईँमा भइकन जिउन हामीलाई सिकाउनुहोस्। आमेन।